एक दिने लोकल चल्ला हो नि, हेर्नु होला। र आज म भाले पोथी कसरी छुट्याइन्छ एक दिने चल्लामा दुईटा तरिका म भन्छु आज तपाईँहरूलाई। यस भिडियोलाई अन्तिमसम्म हेर्नु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूलाई म आज लोकल भाले चल्लाबाट भाले पोथी कसरी छुट्याइन्छ एक दिने चल्लाबाट दुईटा तरिका भन्छु। र यो चल्लालाई भाले पोथी कसरी छुट्याइन्छ भन्ने कुरा हेर्नु होला। मसँग यहाँ दुईटा चल्ला छन्। अब म भाले पोथी दुईटामा कुन भाले कुन पोथी तपाईँहरूलाई भन्छु। सुरुमा यसलाई भन्छु, हेर्नु होला। यो चल्ला हेर्नु सेम छ। चल्लाको पहिलो तरिका भनेको तपाईँले प्वाखमा हेर्नु, यसरी प्वाख, यदि यो प्वाखहरू जिगज्याग तरिकाले भएको छ, हेर्नु होला, जिगज्यागमा छ, नमिलेको छ, सिधा छैन, लामो लामो आएको छ, एक दिनमै लामो लामो प्वाखहरू आएछ, जिगज्यागमा छ भने यो पोथी हो। जिगज्यागमा आएको छ र लामो लामो छ भने यो पोथी हो, पुरै जिगज्यागमा हुन्छ, हेर्नु। र यसलाई अब अर्को तरिका भनेको टाउकोमा समात्ने र यसरी झुन्डाउने, हेर्नु होला। यसलाई झुन्डाउँदाखेरि हेर्नु होला, यो पोथी हो। यो यसरी पोथी भयो भने चुप लागेर बस्छ, हेर्नु होला। यहाँ झुन्डाउँदा पोथीहरू चुप लागेर बस्छ यसरी। र अर्को तरिका भनेको भनिहालेँ तपाईँलाई, पखेटामा हेर्ने जिगज्याग र लामो छ भने यो पोथी। अर्को तरिका यसरी झुन्डाउँदाखेरि चुप लागेर बस्यो भने यो पोथी, यो भयो पोथी। अब यसलाई हेर्नु होला, यो पनि चल्ला एउटै छ, चल्ला एउटै छ हेर्नु। तर अब यसलाई यसको पखेटा हेर्नु, यहाँ यसको प्वाखहरू हेर्नु, प्वाख हेर्नु यहाँ, यसलाई यसको प्वाखहरू सिधा सिधा छ, मिलेको छ र छोटो छ। यो भाले हो। योबाट 100% त छुट्टिँदैन र पनि 90% चाहिँ छुट्याउन सकिन्छ। हेर्नु होला, यो प्वाखहरू सिधा छ, मिलेको छ, छोटो छ, यो भाले हो। र अब भालेलाई हेर्नु, यहाँ टाउकोमा समातेर झुन्डाउँदा कसो गर्छ भालेहरू। ए भाले हेर्नु, यहाँ भालेहरू कसो गर्छ, धेरै जोड गर्छ। तर पोथीहरू, यो पोथी त्यसो गर्दैन, यी पोथी त्यसो गर्दैन। तर यो पोथी हो हेर्नु। तर यो भाले हेर्नु यहाँ कसो गर्छ, भालेले पुरै जोड गरिरह, तर पोथीले केही गर्दैन। यो दुई तरिका हो भाले पोथी छुट्याउने तपाईँहरूले। र यसरी नै तपाईँहरू पनि घरमा कुन भाले कुन पोथी भनेर लोकल कुखुराको चल्ला छुट्याउन चाहनुहुन्छ भने यो दुईटा तरिका गर्नुहोला। ल तपाईँहरूलाई यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनु भन्छु। र यो दुई तरिका हो, तपाईँहरूलाई म अरू थप तरिकाहरू अर्को भिडियोमा भन्नेछु। र आजलाई यति नै। यदि तपाईँहरूलाई लोकल चल्ला चाहिएको छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीसँग यी घाँटी खुइले, प्वाख उल्टे, प्वाख उल्टे, घाँटी खुइले, प्वाख उल्टे, साकिनी टाइपका लोकल कुखुराहरू उपलब्ध छ, हेर्नुहोला। लोकल कुखुराहरू हामीसँग उपलब्ध छ, घाँटी खुइले, प्वाख उल्टेहरू। यदि तपाईँहरूलाई पनि चाहिन्छ भने मलाई सम्पर्क गर्नुहोला। तपाईँहरूलाई म नेपालको जुनसुकै ठाउँमा पनि लोकल कुखुरा उपलब्ध गराउन सक्छु। र यति भन्दै म यस भिडियोबाट आज बिदा हुन चाहन्छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्टमा भनिदिनु होला। हस् त, धन्यवाद।